जस्तै बजार हेर्दाखेरि अहिले बजारमा हैन लाइभ ट्रेडिङ भइरहेछ। हामी नासा एक्सको ड्यासबोर्ड चाहिँ यस्तो किसिमको अलिक फरक देखिन्छ है। अब यसमा हरेक कुराहरूको नोटिफिकेसनहरूदेखि लिएर हैन विभिन्न फेसिलिटीहरू एकदमै राम्रो छ नासा सेक्युरिटिजमा। अब यहाँ हामीले के हेरौँ भने अब आज हामीले भनौँ न कुनै कम्पनीको ट्रेड गर्ने कि नगर्ने त हैन, सेल गर्ने कि बाई गर्ने त के छ स्थिति भन्दाखेरि सबैभन्दा पहिला कुरा हामी अहिले बजार चलिरहेछ हैन, 1 बजेर 50 मिनट जस्तो भएको छ। यतिखेर हेर्दाखेरि हामी टप लुजर हेरौँ हैन। टप लुजर हेर्दाखेरि यसरी पिएमएचपिएलमा सबैभन्दा बेसी लुज भएको छ, डब्लुएनएलबी हैन, यिनीहरूमा लुजहरू भएको छ। अब टप टर्नओभरतिर जाउँ है। हामी टप टर्नओभर हेर्दाखेरि साहस, आरएसएमएल, रिडी हैन, हिजो पनि यही नै भएका थिए, एसओएचएल हैन, एमइपिडिएल त आज हिजो यति धेरै भएको थिएन। अब साहस, आरएसएमएल, रिडी र एसओएचएललाई है यो चारवटा कम्पनी हामीले टार्गेट लियौँ है। चारवटा कम्पनीमा ट्रेड गर्ने कि नगर्ने त हैन, बाई गर्दाखेरि यसको बाई पोजिसनमा आएको छ त, यो बाई जोनमा आएको छ त, बाई गर्दा रिस्क कतिको हुन्छ त, हामीले किन्ने बित्तिकै घट्छ नि त हैन। यही कारणले हो, हेर्न जानेन भने है हामी बढ्छ भनेर बाई गर्छौँ तर घटिदिन्छ है, अनि हामी घट्छ भनेर सेल गर्छौँ बढिदिन्छ है, त्यस्तो उल्टो भइरहेको हुन्छ है। हाम्रो साइकोलोजिकल बिजनेस हो यो स्टक मार्केटको हैन, साइकोलोजी अनुसार फरक फरक पर्न सक्छ, उल्टो हुन्छ क्या, ठ्याक्कै हामीले सोचेको भन्दा नेगेटिभ भइरहेको हुन्छ, मार्केट पोजिटिभ हुँदैन है। अब हेरौँ, अब साहस ऊर्जालाई हेरौँ है त। अब साहसलाई र आरएसएमएल, रिडी यो तिनटालाई ट्र्याक गरेर हेरौँ हामी। अहिले मार्केट चलिरहँदाखेरि लाइभ हामीले हेर्दैछौँ है। जस्तै साहसमा अहिले ट्रेड भइरहेको छ है, 685 चलिरहेको छ हैन। हाई आज 693सम्म भयो भने लो चाहिँ 684सम्म भएको देखिन्छ हैन। इपिएस अब कम्पनी फन्डामेन्टल एकदम राम्रो कम्पनी हो, तर पनि प्राइस घटिरहेछ। अब हामी त लाग्छ के भने योभन्दा मुनि जाँदैन, बाई गरौँ गरौँ भनेर अहिले बाई गरिरहेको हुन्छौँ, तर यहाँनिर भिडाइरहेको हुन्छ, सेलिङ भइरहेको हुन्छ, हुनसक्छ। हेरौँ है त, त्यो हेर्नलाई हामीले सर्टकट होइन, अब यता हाम्रो मार्केट डेप्थबाट त देखि नै हालिन्छ। अनि मेन कुरा अर्को कुरा हामीले हेर्नुपर्ने के हुन्छ भने यो बजार चलिरहँदाखेरि बल्क ट्रान्ज्याक्सन कसरी भइरहेछ है। बल्क ट्रान्ज्याक्सनमा रेगुलर र एमकेटी ट्रान्ज्याक्सन हैन। अब रेगुलरमा बल्क त रेगुलरमा पनि बल्क भइरहेछ है। 5-5 हजार युनिट चाहिँ यहाँनिर चाहिँ यो यसरी ट्रेड भएको देखिन्छ है, सेल भइरहेछ। 4878 युनिट 690मा सेल गरेको छ, 3000 यसरी हैन, बल्क ट्रान्ज्याक्सन यहाँ भइरहेछ। अब एमकेटी ट्रान्ज्याक्सन हेरौँ, सबैभन्दा बढी चाहिँ एमकेटीबाट थाहा हुन्छ है। अब एमकेटी ट्रान्ज्याक्सन हेर्दाखेरि कस्तो पनि 6000 युनिट बाई भएको छ भने हैन 41,000 युनिट चाहिँ सेल भएको छ जम्मा है। यति धेरै सेल भएको छ भनेपछि यसमा हामीले लिनु हुँदैन, अहिले वेट गर्नुपर्छ। कम्पनी त राम्रो हो तर अझै रेट झर्छ भन्ने कुरा हैन 99% जस्तो स्योर चाहिँ हुन्छ यसमा पनि, किनभने अब भोलि अझै घट्न सक्छ भन्ने कुरा। अब हेर्नु यहाँ sell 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 सबै हैन, बल्कमा सबै सेल नै भएको छ। यहाँ टोटल हेरौँ हैन, एमकेटीबाट सेल भएको छ, सबै सेल, यहाँ बाई एउटै पनि देखिँदैन। एमकेटी अप्सन ए एउटा देखियो यहाँ बाई है। यति धेरै यहाँ 20वटा कोलमबाट सेल हुँदाखेरि एउटा मात्रै हामीले बाई गरेको देख्छौँ। कति भने 1000 युनिट चाहिँ बाई भएको देखिन्छ। कतिमा बाई भयो भने 689.90 पैसादेखि लिएर 690सम्ममा भने चाहिँ यही रेन्जमा 1000 युनिट बाई गरेको देखिन्छ है। अब यहाँ कसले बाई गर्यो, के गर्यो, कुन टाइममा यहाँ कारोबार कसरी भइरहेछ त हैन, 12 बजेर कति मिनट सेकेन्ड सबै कुरा डिटेल्स हामीहरू आइरहेको हुन्छ लास्ट। अब यहाँ योभन्दा अगाडि के भएको छ हेरौँ हैन। भिडियो धेरै लामो हुँदैछ, त्यही पनि साथीहरूलाई एउटा इम्पोर्टेन्ट कुरा है। र अब यहाँ पनि हेरौँ, सबै एउटा दुईवटा बाई, यहाँ पनि बाई तिनवटा चारवटा बाई देखियो हैन, सेल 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 नै देखियो भनेपछि अब यति कुराहरू हो। यहाँ टोटल हामीले काउन्ट हेर्दाखेरि हैन जम्मा एमकेटीबाट 8% बाई भएको छ भने 71% चाहिँ सेल भएको छ। भनेपछि यस्तोमा हात हाल्नु हामीले हुँदैन भन्ने कुरा प्रष्टसँगले बुझ्नुपर्छ। अब त्यस्तै अब आजको ट्रेडमा अब अरू हेर्दाखेरि हैन, जस्तै अब साहस आरएसएमएल हैन, आरएसएमएलमा पनि हिजो पनि हामीले भनेका थियौँ, रिडी ल सोलु हाइड्रो पावर पनि एउटा हेरौँ है त, एसओएचएल सोलुतिर हामीले हेरौँ, सोलुको के देखाइरहेछ। एसओएचएलतिर जाउँ हामी, एसओएचएल सोलु हाइड्रो पावरको हामी अब हेर्दाखेरि 683मा अहिले ट्रेड भइरहेको छ है। अब यसको पनि हामीले मेन कुरा हेर्ने भनेको हैन बल्क ट्रान्ज्याक्सन कसरी भइरहेछ हैन। बल्कमा हेरौँ, रेगुलरमा एउटा रेगुलरमा केही भएको छ ठुलो बल्कमा, रेगुलरमा बल्कमा पनि 7900 युनिट चाहिँ एउटैले सेल गरेको छ, 3825 युनिट पनि सेल गरेको देखिन्छ यहाँ। 679 रुपियाँ, 679 रुपियाँ एउटै प्राइसमा 11 बजेर 48 मिनट, 11 बजेर 47 मिनटमा बल्कमा। अब एमकेटी ट्रान्ज्याक्सनतिर हेरौँ है हामीले। एमकेटी ट्रान्ज्याक्सनमा हेर्दाखेरि यो पनि आज हामीले बाई गर्नु हुँदैन भन्ने कुरा यतिबाट पनि बुझिन्छ है। एकदम इजी छ यो है, किनभने यहाँ 28% मात्रै बाई भएको छ भने एमकेटीबाट है, अब 68% सेल भएको छ। फेरि कहिलेकाहीँ बिओ टु बिओ ट्रान्सफर पनि हुन्छ, त्यसले चाहिँ झुकिन्छौँ है। अब यो त्यस्तो हुँदाखेरि त्यही भएर 99% चाहिँ हामीले 1% चाहिँ 100% स्योर सर्ट चाहिँ हुँदैन, हामीले 99% चाहिँ यसरी सोलुमा पनि आज वेट गर्दाखेरि भोलि चाहिँ अझ कम मूल्यमा पाउने चान्सेस चाहिँ ज्यादा हुन्छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ है। हेरौँ, सेल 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 धेरै नै धेरै कोलममा चाहिँ सेलै भइरहेको छ, किनभने पर्सेन्टेज चाहिँ 68% सेल छ नि त है, धेरै सेल भएको छ। अरू धेरै कुरा हामीले हेर्नै परेन, बाई थोरै भएको छ एमकेटीबाट। भनेपछि यसको हामीले सोलु हाइड्रो पावर अझ भोलि कम मूल्यमा हामीले ट्रेड भएको देख्न सक्छौँ भनेको 681 चलिरहेछ, सपोज भोलि 670सम्म है, 665सम्म पनि भोलि ट्रेड भएको हामीले देख्न सक्छौँ, किनभने जति कम मूल्यमा हामीले बाई गर्न सक्यो त्यति हामीलाई प्रोफिट हुने हो नि त। त्यही भएर यसरी पनि अरू पनि विभिन्न एनालाइसिस गरेर यो लाइभ मार्केटमा हामीले ट्र्याक गरेर डिसाइड गर्न सक्छौँ। तर त्यसमध्ये एउटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ एमकेटी ट्रान्ज्याक्सन पनि हो है त। यो बल्क ट्रान्ज्याक्सन अन्तर्गत रेगुलर र एमकेटी ट्रान्ज्याक्सनलाई ट्र्याक गरेर हेरेर डिसाइड गर्न सकिन्छ हामीले।